शनिवारको दिन के किन्नु हुँदैन वास्तवमा? धेरै भिडियोहरू देखिन्छ सामाजिक सञ्जालमा, शनिवारको दिन यो पनि किन्नु हुँदैन, ऊ पनि किन्नु पनि हुँदैन, यता पनि गर्नु हुँदैन, उता पनि गर्नु हुँदैन, अब हप्ता दिनको छुट्टीको दिन यसो र उसो गर्दा गर्दै हैरान। के हो त वास्तवमा? के छ यसको शास्त्रीय विधान, के छ शास्त्रीय प्रमाण, के छ? अब आजकल त त्यो भ्युज बढाउनका लागि पनि अनावश्यक कुराहरू गर्ने चलन छ, त्यसको सत्यता कति हो, यसको बारेमा म विशेष चर्चा गर्दैछु। म श्री गुरु हजुरको साथमा उपस्थित भएको छु। सम्पूर्णलाई विशेष प्रणाम छ। म पहिला सुरुमा हजुरलाई शनिबारको दिनको बारेमा सम्झाउनेछु। शनिबार भनेको शनि ग्रहको विशेष बार हो। बार अनुसार प्रत्येक ग्रह र देवी देवता हुनुहुन्छ। जस्तै आइतबारको दिन सूर्यको ग्रहको बार हो अनि सूर्यनारायण हुनुहुन्छ। सोमबार भगवान शिवको चन्द्रमा हुनुहुन्छ। मङ्गलबार हनुमानजी हुनुहुन्छ। त्यसैमा अब मङ्गलदेव हुनुहुन्छ। प्रत्येक बार यसै प्रकारबाट शनिबार पनि शनिदेवको बार हो। र हाम्रो कुण्डलीको सबैभन्दा महत्त्वपूर्ण हिस्सा हुन्छ भने त्यहाँ शनि ग्रहको नै हुन्छ। सबै ग्रह ठिक भएर पनि हजुरको जीवनमा शनि ग्रह ठिक हुनुहुन्न भने जतिखेर पनि हजुरको जीवनमा पनौती लाग्न सक्छ, जतिखेर पनि हजुरको जीवन तहस नहस हुन सक्छ। तर सबै ग्रह नराम्रो भएर शनि ग्रह हजुरको दाहिने हुनुभयो भने केहीको पनि कमी नहुन सक्छ फेरि। त्यो कारणले गर्दा शनि ग्रहको महत्त्व भनेको कर्मसँग छ, कर्मको फलसँग छ। हजुरले दिनभरि गएर कसैकोमा गएर बारी खन्दै हुनुहुन्छ, साँझ हजुरले पारिश्रमिक पाउँदै हुनुहुन्छ नि, त्यो के को कारणले गर्दा पाउँदै हुनुहुन्छ भन्दा शनि ग्रहको कारणले गर्दा पाउँदै हुनुहुन्छ। हजुरले महिना दिनसम्म दुःख गर्नुभयो, अन्तिममा तलब पाउनुभयो, त्यो के को कारणले गर्दा पाउँदै हुनुहुन्छ? शनिदेवको कारणले गर्दा पाउनुहुन्छ। जसको शनि खराब छ नि, दिनभरि गएर बारी खनेको उसले साँझ पैसा पाउँदैन, उसले हप्काउँछ भोलि दिउँला पर्सि दिउँला भन्दै। महिना दिनसम्म काम गरेर तलब दिँदैन। किन दिँदैन? आफ्नो शनि नराम्रो भएर दिँदैन। शनि नराम्रो हुनु भनेको आफूले गरेको मेहनत पनि खाल्टोमा जानु हो। यहाँसम्म कि हामी सानोमा खेल्दाखेरिमा चाहिँ कसैले ग्यास छोड्यो भने तैँले हो मैले हो, तैँले हो मैले हो भनेर जसले ग्यास छोडेको छैन उसैलाई लगाइदिने चलन हुन्छ नि, जो सोझो छ सिधा छ उसैमा थुपारिदिने चलन हुन्छ नि, त्यस्तै हजुरले पनि गल्ती नगरिकन सजाय भोग्नुपर्छ। यसको तात्पर्य हजुरले केही चोर्नु नै भएको छैन, हजुरलाई चोर दोष लाग्छ। हजुरले राम्रै काम गर्नुभएको राम्रो काम कसैले देख्दैन, उल्टो काम मात्रै देख्छ। हजुरले राम्रो वचन र बाणी कसैलाई भने पनि अरूले नराम्रो रूपमा लिन्छ। शनि नेगेटिभ हुँदा झुटो आरोप लाग्ने, काममा बाधा अड्चन आइरहने, कहाँनिरबाट बाधा आयो अड्चन आयो त्यो थाहा छैन, कसले बनायो त्यो पनि थाहा छैन, अकस्मात रूपमा कर्याक झ्याप भएर आफ्ना कामहरू बिग्रनु। योग्यता पनि थियो, समर्पण पनि थियो, मेहनत पनि थियो, लगाव पनि थियो, तर अकस्मात रूपमा काम बिग्रियो भने त्यस्तो शनिदेवको कारणले गर्दा हुन्छ। त्यही भएर म के भन्छु भन्दा अरू बार हजुरले ख्याल गर्नुहोस्, त्यो अन्य भिडियोमा म बताउँछु, अन्य महत्त्व पनि छ। तर शनिबारको दिनको कुरा गर्दा हजुरले शनिदेवलाई प्रसन्न गराउने काम गर्नुहोस्। शनिदेव प्रसन्न फेरि कसरी हुनुहुन्छ, शनिदेव दुखी कसरी हुनुहुन्छ, यो पनि जानु। म पनि भगवानको हो, त्यो पर बाटोमा हिँड्ने कुकुर पनि त भगवानको हो नि, त्यो कुकुरलाई पनि त बाँच्ने अधिकार छ नि। बिचरा कुकुर रगतै रगत भएर खुट्टामा घाउ लागेर खोच्याउँदै हजुरको घरमा आयो, केही खानका लागि केही दिन्छन् कि भनेर, हजुरले कुचाले हानेर भगाइदिनु भयो अथवा त्यसलाई लख्याट्नु भयो भने शनिदेव रिसाउनुहुन्छ। किनकि शनिदेवको नजरमा शनिदेवले कसरी हेर्नुहुन्छ भन्दा सबैको उद्धार गर, सबैलाई माया गर, सबैको संरक्षण गर। अब शनिबारको दिन कोही गरिब दुखी हजुरको घरमा आउनु भएको थियो, हजुरले दानै दिनु भएन, त्यत्तिकै कराएर भगाइदिनु भयो भने शनिदेव रिसाउनुहुन्छ। शनिदेव भनेको अरूको उपकारमा खुसी हुनुहुन्छ, अरूलाई न्याय दिँदा खुसी हुनुहुन्छ, किनकि न्यायको देवता मानिनुहुन्छ कि शनिदेव। हजुरले थाहा छ, हजुरले रामायण हेर्नुभयो भने शनिदेवले नै कति भन्नुभएको छ, किनकि हेर रावण तेरो पापको घडा भरिसकेको छ भनेर भनौँ भने पहिला सुरुमा के गर्यो, रावणले बन्दी बनायो, कति गर्यो ग्रहहरूलाई नै, तर शनिदेवको कारणले गर्दाखेरिमा नै रावणको छोरो मेघनाथ रावणको अन्त्य भयो। त्यो कारणले गर्दाखेरिमा चाहिँ शनिदेव जब क्रोधमा आउनुभयो भने, त्यही त मैले भने, कुनै पनि अवस्थाको काम छैन। त्यही भएर शनिदेवलाई जति धेरै प्रसन्न गराउन सकिन्छ त्यति राम्रो हो। शनिदेव न्यायमा खुसी हुनुहुन्छ, शनिदेव रामजीसँग खुसी हुनुहुन्छ, रावणसँग खुसी हुनुहुन्न। त्यही भएर यसको तात्पर्य हजुरले बुझ्नुभयो, हामीले सत्य कर्म गर्यो भने शनिदेवलाई राम्रो बनाउन सक्ने रहेछौँ। त्यही भएर शनिबारको दिन पिपलमा जल चढाउने, पिपलमा दियो सल्काउने, पितृहरूलाई जलहरू दियो सल्काइदिने हैन, तिलहरू चढाइदिने हैन, केही ताना काला काला खालका कपडाहरू गरिब दुखीलाई दान दिने, फलामका त्रिशूलहरू फलामका चिजहरू दान दिने। यसो गर्यो भने हजुरको शनि एकदमै धेरै पोजिटिभ हुनुहुन्छ। र हामीले केही किन्नु हुँदैन। जस्तै अब शनिबारको दिनमा घरमा केही चिज ल्याउँदा त्यसले नकारात्मक असर पनि गर्छ, त्यो चिज पनि रहेको छ। म हजुरलाई यहाँनिर बताउने छु शनिबारको दिन के ल्याउन मिल्छ त भन्ने कुरा पनि छ यहाँनिर। शनिबारको दिन चाँदीका चिजहरू हजुरले ल्याउन मिल्छ। चाँदी शुक्रसँग पनि सम्बन्धित छ, हजुरले चाँदीका चिजहरू ल्याउन सक्नुहुन्छ। फर्निचरका टेबलहरू, फर्निचर जन्ने चिजहरू पनि हजुरले ल्याउन सक्नुहुन्छ। अनि मेसिनरी चिज, जो मेसिनका चिजहरू हुन्छन्, मेसिन जन्ने चिजहरू हजुरले त्यो लेख्न सक्नुहुन्छ। अनि शनिबारको दिन के ल्याउनु हुँदैन त भन्दा नुन हजुरले ल्याउनु हुँदैन। नुनका वस्तुहरू, नुनका चिजहरू हजुरले शनिबारको दिन किन्न हुँदैन, नमक। अर्को भनेको नुकिली चिज भनेको जस्तै सियो, चाकु, छुरीहरू पनि हजुरले शनिबारको दिन नकिन्ने। बरु फलामका चिजहरू जस्तै त्रिशूलहरू चाहिँ शनिबार दान दिनु राम्रो हुन्छ। भगवान शिवको मन्दिरमा अथवा शनिदेवको मन्दिरमा गएर फलामको त्रिशूलहरू दान दिनु चाहिँ राम्रो हुन्छ, अघिल्ला दिन किनेर। र जुत्ता चप्पल पनि हजुरले किन्न मिल्दैन। जुत्ता चप्पल अघिल्ला दिन नै किनेर बरु शनिबार कसैलाई दान दिन चाहिँ मिल्यो, किनेर ल्याउन मिलेन, दिन मिल्यो है, कसैलाई दिन मिल्यो, दानको रूपमा दिन मिल्यो, ल्याउन मिलेन। आफूले लियो भने ग्रह लियो है, त्यो हुन्छ। तर कसैले श्रद्धापूर्वक दिएको चिजलाई, धर्मको नाममा दिएको चिजलाई हजुरले लगाउनु पर्छ, लिनु पनि पर्छ। तर गुरुहरूले लिनुहुन्छ शनिबारको दिन दानका चिजहरू लिनु पनि पर्छ, तर सकेसम्म आफैले किनेर चाहिँ नलगाउने, त्यो चिजलाई एकदमै धेरै ख्याल गर्ने। अर्को कोइला, जो आगो बाल्ने कोइला हुन्छ, शनिबारको दिन नल्याउनु होला, किनकि यसले पनि एकदमै धेरै असर गर्नेछ जीवनमा। अर्को भनेको कालो तिल। कालो तिल हजुरले शनिबारको दिन चढाउनु पर्छ। कालो तिल मैले बताइसकेँ, कालो तिलको महत्त्व अझै पितृकार्यमा अझै धेरै छ, शनिदेवको पूजामा अझै धेरै छ, कालो दालको महत्त्व रहेको छ। तर यस दिन नकिन्नु, अघिल्ला दिन किनेर कसैलाई दान दिनु, चढाउनु राम्रो हुन्छ। आफूले घरमा ल्याउनु चाहिँ राम्रो हुँदैन। दिनुपर्ने ठाउँमा हजुरले लिनुभयो, त्यहाँनिर शनि नेगेटिभ हुनुहुन्छ। अर्को कुरा भनेको झाडु। झाडु पनि हजुरले अघिल्ला दिन ल्याउने। शनिबारको दिन झाडु कुचो, अक्सर शनिबारको दिन धेरैको छुट्टी हुन्छ, धेरैले शनिबारको दिन नै झाडु कुचो ल्याउनुहुन्छ, तर यो गल्ती पनि हामीले गर्नु हुँदैन। अर्को भनेको तेल। तेल पनि सकेसम्म शनिबारको दिन नकिन्नु। तेलसँग पनि एकदमै धेरै शनिदेवको जमघट छ। शनिदेवलाई तेल चढाउनु निकै राम्रो मानिन्छ, तेल तिल। त्यो भएको कारणले गर्दा शनिबारको दिन बरु तेललाई चढाउने, शनिदेवलाई दान दिने, तर आफूले चाहिँ घरमा नल्याउने भनिएको छ। अब यो कुरा हजुरले बुझिसक्नु भएको छ। केही त्यस्तो जिज्ञासा छ भने कमेन्ट गर्नुहोला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। जय श्री राम।